पछिल्ला चुनावहरूमा माओवादीले एक्लै लड्ने आँट गरेन। 2074मा नेकपा एमालेसँग तालमेल गरेको माओवादीले 2079मा नेपाली कांग्रेससँग गठबन्धन बनाएर चुनावमा गयो। चुनावमा मात्र होइन, सरकारको नेतृत्व गर्नका लागि पनि माओवादी अध्यक्ष प्रचण्डले कहिले एमाले त कहिले कांग्रेससँग सहकार्य गरे, जसका कारण पछिल्लो समय माओवादी निकै आलोचित बन्यो। निरन्तर सत्तामा रहने र चुनावमा गठबन्धन गर्ने गरिरहे पनि माओवादीको शक्ति भने प्रत्येक चुनावमा कमजोर हुँदै गयो, जनमत घट्दै गएको देखियो। तर यसपटकको उपनिर्वाचनमा भने माओवादी एक्लै चुनावमा गयो। यद्यपि यो एक प्रकारको एक्लै लड्नुपर्ने बाध्यता पनि थियो। मुख्य दुई दल नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार बनाएपछि प्रतिपक्षमा पुगेको माओवादीलाई एक्लै चुनावमा जानुपर्ने बाध्यता बन्यो र यही बाध्यता माओवादीका लागि फाइदाजनक हुन पुगेको छ। स्थानीय तहको उपनिर्वाचनले सबैभन्दा बढी फाइदा कसैलाई भएको छ भने त्यो माओवादी केन्द्रलाई नै भएको छ। उपनिर्वाचनबाट माओवादीले आफ्नो सिट संख्या बढाउन सफल भयो। यति मात्र होइन, कांग्रेस र एमालेका गढ मानिएका कतिपय स्थानमा उनीहरूको वर्चस्व ढलाउँदै नतिजा खोज्न सफल भयो र यो नतिजाले माओवादीको नेतृत्वसँगै आम कार्यकर्तासम्म आशाको सञ्चार गराएको छ, पार्टीप्रतिको विश्वास बढाएको छ। माओवादी कमजोर छैन, अझै पनि कांग्रेस एमालेसँग प्रतिस्पर्धा गर्न सक्ने दल हो भन्ने सन्देश पनि दिएको छ। अघिल्लो निर्वाचनमा माओवादीले जितेका 8 पद रिक्त भएपछि त्यहाँ उपचुनाव भएको थियो। उपचुनावबाट माओवादीले थप 3 पद जितेर 11 पुर्याएको छ। एक गाउँपालिका अध्यक्ष, 2 गाउँपालिका उपाध्यक्ष, 1 नगरपालिका उपाध्यक्ष र 7वटा ओडामा विजय हासिल गरेको छ। निर्वाचनको नतिजाबाट माओवादी केन्द्र कति उत्साहित छ भन्ने कुरा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको अभिव्यक्तिबाट बुझ्न सकिन्छ। 2079 सालको निर्वाचनमा कांग्रेसले शानदार ढंगले जितेको मोरङको ग्रामथान गाउँपालिकामा उपनिर्वाचनबाट परिणाम उल्टाएपछि माओवादी अध्यक्ष प्रचण्डले पूर्वबाट 2064 साल फर्किएको प्रतिक्रिया दिएका थिए। मोरङको ग्रामथान गाउँपालिकामा कांग्रेसको विरासत तोडेर माओवादीले जित्यो। माओवादीका नमोनारायण माझीले कांग्रेसका बलराम सरदारलाई पराजित गरेपछि माओवादीले 2084 को चुनावमा 2064 को विरासत फर्काउने सपना देख्न थालिसकेको छ। उपनिर्वाचनबाट माओवादीले सबैभन्दा धेरै पालिका पदाधिकारी जितेको छ। उसले एक गाउँपालिका अध्यक्ष, 2 गाउँपालिका उपाध्यक्ष र एक नगरपालिका उपप्रमुख सहित 4 पदाधिकारी जितेको छ। ग्रामथानसहित माओवादीले रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिकाको उपाध्यक्ष जितेको छ। यहाँ माओवादी विरुद्ध कांग्रेस र एमाले तालमेल नै गरेका थिए, तर सत्ता गठबन्धनका उम्मेद्वारलाई हराउँदै माओवादी विजयी भएको हो। यसअघि पनि माओवादीले जितेको यो पालिकाको उपाध्यक्षमा माओवादीकी नरपुरा बुढा विजय भइन्। आफ्नो पूर्वतम स्थान जोगाउनुभन्दा कांग्रेस एमाले गठबन्धनलाई पराजित गर्नु माओवादीका लागि प्रतिष्ठाको विषय बनेको थियो। पुथा उत्तरगंगामा एमालेकी केशकुमारी तुलाचन कांग्रेसको रुख चिन्ह लिएर उम्मेद्वार बनेकी थिइन्। माओवादीको गढ तोड्न सूर्य चिन्हमा कांग्रेसको मत रूपान्तरण नहुने डरले एमाले कांग्रेसको चुनाव चिन्ह स्वीकार गरेको थियो। कांग्रेस एमाले गठबन्धनका उम्मेद्वारलाई एक्लै पराजित गरेपछि माओवादीले चुनाव जित्नका लागि कांग्रेस वा एमालेको काँध नचाहिने भन्दै एक्लै पनि जित्न सक्ने सन्देश कार्यकर्तामा फैलाउन सफल भएको छ। त्यसैगरी जाजरकोटको नलगाटको उपप्रमुख पनि कांग्रेसबाट खोज्न सफल भएको छ। कांग्रेस उम्मेद्वार इन्द्रचन्द्र सिंहलाई पराजित गरी माओवादीकी देवका लामिछाने निर्वाचित भएकी हुन्। यसअघि आफैले जितेको हुम्लाको सर्कीघाट गाउँपालिकाको उपाध्यक्ष पद माओवादीले उपचुनावमा पनि जोगाएको छ। निरन्तर सत्ता मोहका कारण माओवादीप्रति मतदाताको चर्को आलोचना बढिरहेका बेला एक पालिका उपाध्यक्ष जोगाउँदै यो उपनिर्वाचनमा थप 2 पालिका जितेपछि माओवादी उत्साहित भएको छ। गत स्थानीय निर्वाचनमा 753 पालिकामध्ये 121 पालिका जितेर माओवादी तेस्रो भएको थियो। उपनिर्वाचनको मत परिणाम आएसँगै माओवादी अध्यक्ष प्रचण्डले सकारात्मक सन्देश भनेका छन्। यो उपनिर्वाचनले पार्टीप्रति विश्वास बढेको र आगामी दिनका लागि सकारात्मक सन्देश गएको छ दाहालले भनेका छन्। यसअघि हामीले जितेका वडाहरू जोगाउन सकेको भए अझ राम्रो हुन्थ्यो, त्यहाँ केही कमजोरी रह्यो। माओवादी उपमहासचिव वर्षमान पुनले कांग्रेस र एमाले दुई दलीय राजनैतिक प्रणालीमा लाग्ने कसरत गरिरहेका बेला माओवादी अपरिहार्य शक्ति भएको पुष्टि भएको बताए। दुई पार्टी भएको राजनैतिक प्रणालीमा लाने भन्ने कांग्रेस एमालेका नेताको योजनालाई उपनिर्वाचनमा जनताले दिएको जवाफ हो यो। उनले भने, माओवादी यो मुलुकको अपरिहार्य शक्ति हो। उनले गत स्थानीय निर्वाचनमा कांग्रेससँग गठबन्धन गर्दा पनि अपेक्षित परिणाम नआएका क्षेत्रमा यसपटक एक्लै एक्लै चुनाव लड्दा पनि जनताले माओवादीलाई जिताएको बताए। सरकारबाट बाहिर आए माओवादी खतम हुन्छ भन्ने मान्यतालाई यो मत परिणामले गलत साबित गरिदियो। उनले भने, पार्टी आफ्नो खुट्टामा उभियो भने जनताले विश्वास गर्छन् भन्ने देखियो। आगामी निर्वाचनमा एक्लै चुनाव लड्ने आधार स्पष्ट देखियो। दाहाल नेतृत्वको सरकारले सुशासन, राष्ट्रियता, सामाजिक न्याय र समृद्धिको पक्षमा गरेको कामले जनतामा आशा जागेको उनको बुझाइ छ। उनले विगतमा जितेका स्थानमा हार्नुको कारणबारे आगामी बैठकमा समीक्षा गर्ने बताए। स्थानीय तहको उपनिर्वाचनमा वडातर्फ यसअघि कांग्रेसले जितेका त्रियुगा नगरपालिका 12 उदयपुरमा यसपटक माओवादीले जितेको छ। धनुषा धाम नगरपालिका 1 धनुषा पनि माओवादीले कांग्रेसबाट खोसेको छ। त्यस्तै नुवाकोटको ककनी 2मा माओवादीले कांग्रेसलाई पराजित गर्यो भने गोर्खा नगरपालिका 5मा एमालेलाई हराएर माओवादीले जितेको छ। त्रिपुरा सुन्दरी नगरपालिका 5 डोल्पामा माओवादीले एमालेलाई पराजित गरेको छ। अघिल्लो पटक एमाले जितेको यो वडामा यसपटक माओवादीले बाजी मारेको हो। रुकुम पूर्वको पुथा उत्तरगंगा 2मा यसअघि नै माओवादीका उम्मेद्वार निर्विरोध निर्वाचित भएका थिए। माओवादीले विगतमा 6वटा वडा जितेकोमा यो पल्ट एक वडा अध्यक्ष थपेको छ। यसलाई माओवादीले सकारात्मक सन्देशका रूपमा लिएको छ।